माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कुनै बेला भन्ने गर्थे, विश्वासको मत जति पटक मागे पनि पाउँछु, माओवादीसँग जादुको संख्या छ। उनी यस्तै गरी गठबन्धनमा कहिले एमाले त कहिले कंग्रेस गरिरहे। तर कंग्रेस एमाले आन्तरिक रूपमा सहकार्यको रोडम्याप तयार पारिदिए, प्रचण्ड सत्ताविहीन बनिदिए। उनले यसलाई संवैधानिक जालझेल भनिरहेका छन्। संविधानको धारा 76 को उपधारा 2 बमोजिम केपी ओली प्रधानमन्त्री बन्नु अस्वाभाविक भएको प्रचण्डले जिकिर गर्ने गरेका छन्। तर यो विषयको मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ। छिनोफानो कहिले हुन्छ थाहा छैन। तर अदालतभन्दा पनि प्रचण्ड झैं कंग्रेसमा पनि दिगदारी पोख्ने काम सुरु भएको छ।
हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ पनि उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त।
प्रचण्डले पोखिदिनु पर्ने दिगदारीमा कंग्रेसको अग्रसरता र त्यसमा पनि शेखरको सक्रियता भने रोचक देखिन्छ। कुनै बेला कोशी प्रदेशमा कंग्रेस माओवादीको सत्ता सहकार्यमा धोकाको सुरुवात उनै कोइरालाले गरेका थिए। माओवादी केन्द्रले कोशीको मुख्यमन्त्री पाउने सहमतिको उल्लङ्घन उनले एमालेसँग मिलेर गरिदिए। कंग्रेसका केदार कोइरालालाई मुख्यमन्त्री बनाए, त्यसको जिम्मेवारी समेत लिए। यति मात्र नभएर कोशी प्रदेशमा राष्ट्रसभाको निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वारलाई पराजित गराउन समेत उनले भूमिका खेले। सत्ता सहकार्य टुटुमा शेखरको ठूलो भूमिका थियो। यो विषयमा कंग्रेसका नेताहरूले स्वीकार गर्ने गरेका छन्। तर उनी भनिरहेका छन्, कम्युनिस्टसँगको संगतमा कंग्रेस पर्नु हुँदैन।
के हामी सधैँ कम्युनिस्टहरूको पछि लागेर हिँड्ने हो भन्ने प्रश्न उठाइरहनुहुन्छ। हामीहरू एक्लै चुनाव कहिले लड्ने हो भनेर सोध्नुहुन्छ।
कंग्रेस एमाले सत्ता सहकार्यका लागि ढोका खोल्न सक्रिय भूमिका खेलेका शेखर पछिल्लो समय सरकारप्रतिका टिप्पणीले चर्चामा छन्। उनका केही अभिव्यक्तिले सरकारमाथि गरेका टिप्पणी र उनको राजनीतिक शैली भने झल्किन्छ।
त्यो आर्थिक विकास हुनै सक्ने अवस्थामा हामी छैनौँ। अहिले सुशासन दिन सकेका छैन, भ्रष्टाचारले हामीहरूलाई गाँजिसकेको अवस्था छ। अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गऱ्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको, उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन।
यी प्रतिनिधि अभिव्यक्ति हुन्। यसरी शेखरले पटक पटक अभिव्यक्ति दिँदै आएका छन्। उनले कम्युनिस्टसँगको सत्ता सहकार्यमा प्रश्न मात्रै गर्ने गरेका छैनन्, कंग्रेसले सत्ता नेतृत्व लिनुपर्ने समेत भनिरहेका छन्। तर के शेखरले भने जस्तै कंग्रेसलाई सत्ता नेतृत्व लिन सहज छ? प्रश्न र चासो भने उत्तिकै देखिन्छ। के चाहन्छ इतर पक्ष? कंग्रेसको इतर पक्ष समयमै महाधिवेशन र नेतृत्व लिने होडमा देखिन्छ। सायद यही भएर हुनुपर्छ कंग्रेस महामन्त्री गगन थापाले पनि शेरबहादुर देउवा भन्दा राम्रो क्षमता भएका प्रधानमन्त्रीका उम्मेद्वार कंग्रेसमा थुप्रै रहेको भनिरहेका छन्। मिसन सभापतिमा जुटेका गगनले सन्तुलन मिलाउनका लागि देउवाको विरोध र समर्थन गर्ने गरेको देखिन्छ।
म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 12-15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अब दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास लाग्छ, मजाले लाग्छ।
गगनले देउवालाई चुनौती दिँदै गर्दा यसले शेखरलाई फाइदा पुग्ने आंकलन भन्दा पनि राजनीतिक स्वार्थका पोकाहरू फुटाउने क्रम बढेको देखिन्छ। तर पार्टी महाधिवेशनबाट नेतृत्वको छिनोफानो छिटै होस् भन्ने चाहना समेत उत्कट हुने देखिन्छ। शेखर पनि देउवालाई उस्काउँदै प्रधानमन्त्री बनिहाल्नुपर्नेमा जोड दिन्छन्। यतिमै नरोकिने शेखर महाधिवेशनको विषय पनि उठाइरहन्छन्।
अहिले त ठिकै छ, अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपटक? किन रोकिँदैछ? यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीलाई।
यसरी चलिरहेको राजनीतिक रिले दौडमा शेखर सरकार विरुद्ध जिहाद छोड्दै कंग्रेस सत्ता नेतृत्वमा पुगे महाधिवेशन समयमा हुने र पार्टी नेतृत्वमा पुग्ने अभ्यासका लागि बाटो खुल्नेमा आशावादी देखिन्छन्। तर धोकाधडीको राजनीतिमा शेखर अग्रपंक्तिमै हुने गरेका छन् भने उनले सत्ता उलटफेरमा आफ्नो क्षमता भ्याएसम्म उलटफेरको जिम्मा लिने प्रयास गरिरहने पर्छन्। कंग्रेस सभापति देउवाको मनसायले चाहँदा चाहँदै पनि कहिलेकाहीँ बाजी मार्ने गरेका उनी पछिल्लो समय यही लय समाउने तयारीमा जुटेका छन्। तर देउवा नै निर्णायक रहेको बेला के होला भन्ने अहिले नै खुल्ने स्थिति भने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।